Samakar TV.
News time.
मुखी रुद्राक्षको जय होस् हजुर। लाइभलाई जति सक्दो फलो गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। नारायण सबैजनालाई। अब सामान्यतया जिज्ञासा केही छन् भने हजुरहरूले सोध्न सक्नुहुन्छ। कुण्डली चाहिँ हेर्दिनँ, सामान्य केही जिज्ञासा भयो मलाई राख्न सक्नुहुन्छ है। कुण्डली विशेष अथवा अन्य त्यस्तै केही विषयमा जिज्ञासा भए राख्न सक्नुहुन्छ। के भन्नुभएको नवीनजी, बुझिनँ। नमन हजुर, कीर्तिपुरमा कुन पार्टीले जित्छ थाहा छैन। नारायण हजुर, नारायण। कुण्डलीको लग्नको मालिक छैठौँ घरमा गएर बस्यो भने अथवा षष्ठम स्थान रोग ऋण र शत्रुको घरमा गएर बस्यो भने त्यसले चाहिँ नि षड्यन्त्र नामको दोष कुण्डलीमा निर्माण गर्छ र षड्यन्त्र दोषको कारणले मान्छेलाई अरूले फसाइदिने, जति अरूलाई राम्रो गरे पनि जस नहुने, आफ्नै परिवारको मान्छेहरूबाट खतरा हुने, परिवारकै मान्छेहरू दुश्मन भएर निस्किने, होस् ऋणले होस् या शत्रुले होस्, एकदमै जीवनमा हानि गर्ने काम गर्छ है हजुर। उपायको लागि चाहिँ 11th हाउसमा पाँचवटा ग्रह पञ्चोग्रही योग बनेको छ। कुन कुन ग्रह छ भन्ने कुराले असर गर्छ है हजुर। Thank you हजुर। हजुरले राजा आउँछन् भन्नुभएको थियो त 81सम्ममा, अब कति समयमा राजा आउनलाई हिसाब गर्नुहोस् न, 81 साल सकिन कति छ? 6 महिनादेखि तिथ आएको राम्रो हुन्छ है, 6 महिनादेखि, त्योभन्दा अगाडि दाँत आएको राम्रो हुँदैन है। 6 महिनादेखि 10 महिनासम्म शुभ मानिन्छ, त्यहाँबाट उता राम्रो मानिँदैन, त्यहाँबाट अगाडि पनि राम्रो मानिँदैन, पछाडि पनि राम्रो मानिँदैन। गुरु यो गोल्ड दान दिनुपर्ने चाहिँ के दोष हो? कर्ज दोष भनिन्छ त्यसलाई है। अथवा भनौँ हामी सुन्छौँ नि अरबपति खरबपति मान्छे पनि कङ्गाल भयो अरे, सडकमा आयो अरे, कमाएका धन सबै सकियो अरे, अचानक रोडपति भयो अरे भन्ने सुन्छौँ नि। त्यस्ता मान्छेहरूले चाहिँ जमिन या स्वर्ण दान गरेर कुण्डलीमा यदि कर्ज दोष या दरिद्र दोष छ भने जमिन वा स्वर्ण दान गरेर दोष घटाउनु पर्ने हुन्छ है हजुर। खै हजुर, अब राजा त्यत्तिकै एकैतिर मात्रै त बस्दैनन् होला, फर्किन्छन् होला। पर्खिनुहोस् न, टाइम छ त, किन आत्तिनुहुन्छ? सपनामा झरना देखेमा के हुन्छ? झरना अब को देख्नुभयो तपाईँले? थापा देख्नुभयो कि बज्राचार्य देख्नुभयो कि? मजाक गरे है। सपनामा झरना देखेको राम्रो होला हजुर, एकदम राम्रो। मान्छे मरेको देख्यो भने जो मरेको देख्नुभयो त्यसको आयु बढ्छ। एट्थ हाउसमा चन्द्रमा मेष राशिमा छ गुरु। चिसोबाट जोगिनुहोस्, मन अत्यन्तै कमजोर, रोएर भए पनि आफ्नो काम बनाउन सिपालु है। नै हुन्न हजुर, कि जमिन या कि स्वर्णबाट मात्रै दोष गर्छ है यो चाहिँ। शनि राहु सेकेन्ड हाउसमा बस्दाखेरि तपाईँको धननाश योग पनि बन्यो। अझ छैठौँ र एकादश घरको मालिक तपाईँको चाहिँ नि दोस्रो घरमा आएर बसेको छ शनि भने तपाईँ त्यो अवस्थामा त पूर्ण रूपमा दरिद्र योग पनि निर्माण गर्छ है। तपाईँको घरमा मरेका पितृहरू प्रेत बनेर घुमिरहेको छन्, सो प्रेत दोषको प्रभाव हो, त्यसलाई निवारण गर्नुपर्छ है। एक प्रकारले पितृदोष भन्न पनि मिल्यो हजुरले है। राजयोग छ भन्छन् नि, कसरी र कुन समय? राजयोग भएर केही पनि हुँदैन हजुर। मैले महेन्द्र राजयोग भएको मान्छे पनि होटलमा भाडा माझ्दै गरेको देखेको छु। सबैभन्दा ठुलो कुरो भाग्य हो। राम्रो हजुर, सफा पानीमा तैरिएको देखेको राम्रो है। पितृ देखेर कस्तो अवस्थामा देख्नुभयो, कस्तो अवस्थामा देख्नुभयो पितृलाई भन्ने कुरा। अघि एकमुखी रुद्राक्षको दर्शन नगर्ने को को हुनुहुन्थ्यो लु भन्नुहोस् त? अघि कसले दर्शन गर्नु भएन, छिटो हात उठाउनुहोस् त। दर्शन गर्ने हो एकमुखी रुद्राक्षको, फेरि पनि देखाउँदैछु हजुरहरूलाई। दर्शन गर्नुहुन्छ? ल म तपाईँहरूलाई फेरि पनि एकमुखी रुद्राक्षको दर्शन गराउँछु। सिन्दुरमा राखेको छ, नबुझिएला। यो सिन्दुरले गर्दाखेरि अलिक गरिँदैन। यो एउटा गोलो दुलो प्वाल देख्नु भएको छ, यहाँबाट यो एउटा लामो धर्को डल्लो यहाँ काटिएको धर्को यहाँ देख्नुभयो, यो एउटै हो है। ल दर्शन गर्नुहोस्। यो कहीँ पाउँदैन, यो भाग्यले, सौभाग्यले, शङ्करजीको कृपाले लाखौँ करोडौँमा एकजनालाई प्राप्त हुने कुरा हो है यो चाहिँ। अर्को 21 मुखी पनि दर्शन गर्नुहोस्, यो पनि अद्भुत हो, पाइँदैन। ल हेर्नुहोस्, यो एकमुखी र 21 मुखी बेच्नु तपाईँले किन्नै सक्नुहुन्न नि। र अर्को कुरा, मलाई अरबौँ नै दिए पनि म बेच्दिनँ हजुर यो। गिजाबाट बाहिर निस्केपछि त मान्नु होला नि। हो हजुर, गिजाबाट बाहिर निस्केको थियो। गुट्का खाएको होइन हजुर, सुपारी खाएको। गुड्का खान्न म, त्यस्तो केही पनि खान्न म, जस्ट ताम्बुल मलाई मनपर्छ, हामी पूर्वको भएको कारणले गर्दाखेरि। यो महादेवको कृपाले पाएको हजुर। हजुर हजुर ठिक छ हजुर। को नि हजुर? सपनामा के भन्नुभयो त, काट्यो मेसेज गयो है। अब भोलि के को दर्शन गराउँछु अरे म तपाईँहरूलाई? सिआरसेमी अनि 5 हत्था जोडीको दर्शन गराउँछु। पर्सि हिजो मयुरको मणि देखाएको थिएँ र पर्सि चाहिँ म तपाईँहरूलाई नागमणि दर्शन गराउँछु है। एकमुखे छ अरे, यो एकमुखे रुद्राक्ष है। अनि हामीसँग पनि एकमुखी छ भन्नुभएको। ए ओके ओके, जय होस् हजुर। पूजा गरेर राख्नुहोस्, नबेच्नुहोस् है, जगाएर राख्नुहोस्, नत्र जगाउन ल्याउनुहोस्, म जगाएर पठाइदिन्छु, पैसा पर्दैन, फ्रीमा। चन्द्रमा कहाँ छन्? फर्स्ट हाउसमा गुरु शुक्र भन्नु हो, चन्द्रमा कहाँ छ तपाईँको भन्नुहोस् त? हजुर हजुर, सबैजनाले लाइक पनि गर्नु न हौ, खोइ त फलो पनि गर्नु। एर्थ हाउसमा बर्बाद भयो। लेदरमा गुरु, लेदर होइन नि यो, तपाईँहरूले त्यस्तो देख्नु भएको मात्र, लेदर होइन यो। अब सुत्ने बेला भयो नि त हजुर, अब मुख धुइन्छ, फ्रेस भइन्छ होइन, सुत्दा पनि धोती लाएर त सुतिन्न। हंस राजयोग भएको मान्छे कस्तो हुन्छ? हंस राजयोग भएको मान्छे लामो लामो नाक भएको, लाम्चो लाम्चो अनुहार भएको, हँसिलो अनुहार, रक्त वर्णको अथवा रातो रातो गोरो गोरो वर्णको, लामा लामा हात खुट्टा भएका, मुस्कुराइरहने, मिठो बोल्ने, मसिनो बोली भएको, मिठो बोली सुरिलो बोली भएको, अत्यन्त दयालु किसिमका, तर अत्यन्तै जाली हुन्छन्। नाइन्थमा छ भने त ठिक छ है। हामीले बेच्ने प्रयास गऱ्यौँ, पाप लाग्छ कि लाग्दैन? नबेच्नुहोस् हजुर, त्यस्तो चिज पाउनु नै ठुलो कुरा हो। गुरु हजुरको घर हडिया बुधबारे होइन, नेरा नेरा चाहिँ पुग्नुभयो, जयपुर हो है। मैले चाहिँ सरी भने किन रूपेशजी, किन होला हजुर? माफी नमाग्नुहोस् हजुर, किन माग्नुहुन्छ? मेरो जापानको लाइफ कस्तो छ गुरु? अरे मलाई के थाहा। सूर्य मङ्गल शनि बर्बाद जिन्दगी, वैवाहिक जीवन खतम, म्यारिड लाइफ सुख हुँदैन, ढिलो चाँडो प्रब्लम हुन्छ कि श्रीमतीको स्वास्थ्य जिन्दगीभरि बिग्रिन्छ है। हत्था जोडी भनेको चाहिँ एउटा तन्त्र पद्धतिमा हामीले पूजा गर्ने एउटा साधना, लक्ष्मी सिद्धिको सामान हो, जसलाई चाहिँ घरमा राख्नाले पनि लक्ष्मीको अभाव कहिल्यै हुँदैन है। ओरिजिनल पाइँदैन आजभोलि, प्लास्टिकको बनाएर बेच्छन्, त्यो पनि लाखौँमा। ओरिजिनल चाहिँ करोडौँ पर्छ अथवा भनौँ लाखौँ पर्छ भनौँ न। सो शरीर काप्छ किन होला? खै हजुर, खै के जानु हजुर, जगाउनु पर्छ हजुर। हो, प्रणाम गोपालजी, आराम। कुम्भ राशि, म कुम्भ राशि होइन, कुम्भ राशि गुरु होइन हजुर, गुरु तुला राशि हो। हंस राजयोग हो, हंस नाम गरेको राजयोग हो ल। हंस राजयोग भएको मान्छेलाई कस्तो फल प्राप्त हुन्छ? तपाईँको कुण्डली नहेरी भन्न सकिँदैन। एउटा राजयोगले तपाईँको 9वटा ग्रह हुन्छन् हजुर, दुईटा ग्रहले बनेको राजयोगलाई अरू 7वटा ग्रहले मिचेको थिचेको किचेको पनि हुनसक्छ। त्यो भएर एउटा ग्रह दुईटा ग्रह हत्था जोडी जगाउन के गर्नुपर्छ त्यो हो। Thank you Hariramji. त्यो चाहिँ हजुरहरूले जान्नुहुन्न, त्यसको लागि चाहिँ सिद्ध गुरुहरूबाटै अथवा त्यसको विधि जानेका गुरुहरूबाटै गर्ने हो है। तपाईँहरूले आफैले जगाउने इच्छा गर्दाखेरि तपाईँहरूले शुक्ल पक्षको शुक्रबारको दिन, मङ्गलबारको दिन पारेर रातो कपडा रातो वस्त्र लगाएर पवित्र भएर है, त्यसपछि निधारमा रातो सिन्दुर लगाएर त्यसपछि रातै आसनमा बसेर अथवा कुशको आसनमा बसेर ओम क्लीम चामुण्डायै नमः भन्ने मन्त्रको तपाईहरुले 1100 पटक जाप गर्नुहोस् प्रत्येक शुक्रबार र 7वटा शुक्रबार जाप गर्नुहोस्। त्यति गर्नुभयो भने पनि जाग्ने सम्भावना चाहिँ बढी हुन्छ है। मैले काठमाडौँमा छु हजुर। सधैँ सङ्घर्ष मात्र हो नि। हस् हजुर विन्ताजी, हुन्छ नि, हुन्छ हजुर। म यहाँबाट चाहिँ है हजुरहरूलाई फेरि पनि भन्दैछु, म टिकटकबाट चाहिँ हेर्दिनँ हजुर, म हजुरहरूसँग गफ गर्न मात्रै आएको हो। हेराउनको लागि चाहिँ यहीँ आश्रममै आउनुपर्छ र विदेशमा हुनेहरूले चाहिँ यो टिकटकको बायोमा मोबाइल नम्बर छ, त्यो मोबाइल नम्बरमा वाट्सएप गर्ने अनि त्यसपछि टाइम लिएर हेराउने है। गुड लक टु गरेजी है, धन्यवाद जी, thank you जी, हरिरामजी धन्यवाद, एकदम धेरै प्रेम प्रणाम, मङ्गल होस् सधैँ, शुभ होस् गरेको काम। मिथुन लग्नमा चन्द्रमा 2 घरमा र शुक्र 8 घरमा छ। दोस्रो घरको सप्तम दृष्टि त्यसै पनि अष्टम स्थानलाई पर्यो, दृष्टिगत रूपमा लट्री योग त बनेको छ पारसजी। तर समस्या के छ भने नि, अष्टम स्थानको शुक्रले कहिले पनि जीवनमा लग्जरी अथवा त्यो चरम सुखभोग कहिले पनि दिँदैन। गुप्त स्थानमा बसो, मृत्युको घरमा गएर बसेको शुक्र एक प्रकारले मृत नै मानिन्छ। त्यो भएको कारणले गर्दा त्यो अत्यन्तै लग्जरी, अत्यन्तै सुख अलिअलि समय तपाईँले भोग गरे तापनि पछि रहँदैन। Thank you Durgaji, Durga Boharaji, thank you so much. Follow पनि गर्नुहोस् है। धन्यवाद हरिरामजी, फलो गर्नुहोस् ल। 30+ हुन लागे, बिहेको साइज जुरेन।
आउनुहोस् न हजुर, भइहाल्छ नि हजुर। घिमिरेजी, हाम्रो घिमिरेजीको समस्या छ। हामी पहिला पनि खुब कुरा गर्थ्यौँ जस्तो लाग्छ त घिमिरेजी, हो? लाल किताबमा त सब भोग गर्छ भन्छ त। त्यस्तो किताबको पछि लाग्ने होइन पारसजी, त्यस्तो किताबको पछि लाग्ने होइन, त्यसले जान्दैन। त्यो गलत हो। त्यो चोर किताबहरू, लाल किताब, यो यस्ता किताबको पछि नलाग्नुहोस्, भएको ज्ञान पनि जान्छ है। बरु एउटा रावण संहिता किनेर पढ्नुहोस् है। रावण संहिता पढ्नुभयो भने बरु धेरै कुराहरू तपाईँले पोजिटिभ राम्रो सत्य कुराहरू सिक्नुहुन्छ तपाईँले। यो लाल किताबबाट काम छैन।